यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आज हाम्रो 11 क्लासको demanded chapter non profit organisations, यसको के भन्छ पुरा प्योर कन्सेप्ट, बेसिक कन्सेप्टको भिडियो एउटा बनाइदिएको छु। जुन विद्यार्थीले त्यो भिडियो हेरेको छैन त अहिले डिस्क्रिप्सनमा जानु र त्यो भिडियो हेर्नु मन छैन तैपनि यो भिडियोमा जति पनि डाउट चलिरहेको छ माइन्डमा पुरै क्लियर भइहाल्छ। म प्रत्येक भिडियोमा भन्छु, यो मेरो 100% ग्यारेन्टी छ। अब यहाँ के छ, सबभन्दा पहिला विद्यार्थीलाई फर्मेट थाहा हुनुपर्छ। के थाहा हुनुपर्छ?
Format.
Format. जुन विद्यार्थीलाई फर्मेट थाहा छैन त त्यस्ता विद्यार्थीलाई अलिकति यो गाह्रो हुन्छ। इन्कम एक्सपेन्डिचर छ, ब्यालेन्स सिट छ, के हो यसको मतलब यो छ, जुन विद्यार्थीले फाइनल अकाउन्ट पढेको छ त्यसको लागि यो धेरै सिम्पल छ, धेरै इजी छ। तर जुन विद्यार्थीले फाइनल अकाउन्ट पढेको छैन र डाइरेक्ट यो भिडियोमा आएको छ त यो भिडियो पनि बुझ्न सक्छ, त्यसको लागि फर्मेट थाहा हुनुपर्छ। यदि फाइनल अकाउन्ट पढे छैनौ त त्यसको पनि भिडियो बनेछ, डिस्क्रिप्सनमा छ लिङ्क, जानु र हेर्नु। सबभन्दा पहिला नन प्रफिट अर्गनाइजेसन्स भनेको के हो त्यो म त्यो अर्को क्लासमा भनिदिएछु। आजको विद्यार्थीको डिमान्ड आयो कि सर क्वेसन ब्याङ्कको क्वेसन नम्बर 2 को एउटा हिसाब बनाइदिनु, यसमा कसरी एडजस्ट गर्ने, एड गर्ने, लेस गर्ने, पुरै बेसिक कन्सेप्ट म दिन्छु, ध्यान दिएर हेर्नु होला एउटा हिसाबै बनाएर। सबभन्दा पहिला हाम्रो रिक्वायर्डमा के भनेको छ, इन्कम एक्सपेन्डिचर र ब्यालेन्स सिट बनाउनु पर्छ। के बनाउनु पर्छ?
Income expenditure, balance sheet.
income expenditure र ब्यालेन्स Seat. त इन्कम एक्सपेन्डिचर भन्नाले जुन विद्यार्थीले पिएल अकाउन्ट यानि कि फाइनल अकाउन्टमा प्रोफिट एन्ड लस अकाउन्ट पढेको छ त्यसको लागि यो सजिलो छ। एक्सपेन्डिचरको मतलब प्रोफिट एन्ड लसको जति डिआरमा हामी लेख्थ्यौँ त्यो यहाँ लेख्ने, प्रोफिट एन्ड लसको जति सिआरमा हामी लेख्थ्यौँ त्यो यहाँ लेख्ने, ब्यालेन्स सिटको एसेट्समा जति लेख्थ्यो त्यो यहाँ लेख्ने, लायबिलिटिजमा जति लेख्थ्यो त्यो यहाँ लेख्ने। कुनै सोच्नेवाला कुरै छैन यहाँ, सजिलो छ तर माइन्ड लगाएर बुझ्नुपर्छ के छ, कसरी भइरहेको छ। हो, अर्को कुरा के बुझ्नुपर्छ, जहिले पनि विद्यार्थीलाई अर्को दिक्कत के हुन्छ डेटमा, यानि कि कुन छ लास्ट इयर र कुन छ करेन्ट इयर। त जहिले पनि इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट छ नि यो फर the year ended, त यसको मतलब यो जहिले पनि करेन्ट इयर दिएको हुन्छ। कुन इयर दिएको हुन्छ यो?
Current year.
कुन इयर दिएको हुन्छ? Current year.
Current year.
यो ब्यालेन्स सिट छ त यो जहिले पनि लास्ट इयरको दिएको हुन्छ। कुन इयरको?
Last year.
यो माइन्डमा सेट हुनुपर्छ, यो लास्ट इयरको हुन्छ र यो कुन इयर हुन्छ? Current year.
Current year.
हामीलाई थाहा छ, म चारवटा फर्मुला पनि लेखाएको थिएँ। यदि आउटस्ट्यान्डिङ आयो करेन्ट इयरमा त हामीलाई के गर्नुपर्छ? रिलेटेड एक्सपेन्डिचरमा एड गर्नुपर्छ र लायबिलिटिजमा लेख्नुपर्छ। यदि आउटस्ट्यान्डिङ आयो लास्ट इयरमा त हामीलाई के गर्नुपर्छ? लेस गर्नुपर्छ। एडभान्स आयो लास्ट इयरमा एड गर्नुपर्छ, एडभान्स आयो करेन्ट इयरमा त लेस गर्नुपर्छ। यो म पहिलाको क्लासमा भनेको छु र अस्ति पढाएको छु, त्यसमा पनि भनेको छु। मलाई लाग्छ यो कन्सेप्ट तिमीहरूलाई क्लियर छ, थाहा छ नि यो कुरा। आउटस्ट्यान्डिङ एकछिनको मानु एकछिनको लागि यो ब्यालेन्स सिट छ, यहाँ लायबिलिटिजमा तिम्रो फर्मेटमा दिएको छ आउटस्ट्यान्डिङ भनेर। त यो कुन महिनाको आउटस्ट्यान्डिङ छ?
Last year.
Last इयरको। त लास्ट इयरको यदि आउटस्ट्यान्डिङ दिएको छ त हामीलाई सम्बन्धित खर्चमा लेस गर्नुपर्छ।
Less गर्नुपर्छ
किन लेस गर्नुपर्छ? किनकि लास्ट इयर छ। यदि करेन्ट इयरको भनेको छ आउटस्ट्यान्डिङ त अब हामीलाई रिलेटेड एक्सपेन्सेसमा के गर्नुपर्छ? एड गर्नुपर्छ।
एड गर्नुपर्छ।
कन्डिसन दुईटा। अर्को कन्डिसन हामी के पढेछौँ, यदि हामीलाई एडभान्स भनेको छ लास्ट इयरमा, कुन इयरमा? लास्ट Year भनेको के हो?
Last year.
यही छ, यही छ अथवा यही छ।
Balance
यदि लास्ट इयरमा एडभान्स भनेको छ त हामीलाई रिलेटेड एक्सपेन्सेसमा एड गर्नुपर्छ। के गर्नुपर्छ?
add
add गर्नुपर्छ। हो, रिलेटेड एक्सपेन्सेसमा एड गर्नुपर्छ। कुन महिनाको, यानि कि कुन इयरको?
गर्नुपर्छ।
लास्ट इयरको।
Last year.
यदि करेन्ट इयरमा भनेछ एडभान्स त रिलेटेड एक्सपेन्डिचरमा के गर्नुपर्छ? लेस गर्नुपर्छ। यो तीन चारवटा कन्सेप्ट यदि माइन्डमा सेट छ त यति सजिलो छ कि तिमीहरू सोच्न पनि सक्दैन। त्यही भएर शान्त भएर र ध्यान दिएर हेर कहाँ के भएको छ। त हामीसँग छ क्वेसन ब्याङ्क, त्यसको म पहिला नै भनिदिएँ कि क्वेसन नम्बर कतिको बनाउँछु, 2 नम्बरको। म क्वेसन चाहिँ लगाइदिन्छु भिडियोमा, टेन्सन लिनु छैन। जोसँग क्वेसन ब्याङ्क छ राम्रो कुरा छ, जोसँग छैन त यहाँ साइडमा हेर्नु, यहाँ म लगाइदिन्छु, ठिक छ। सबभन्दा पहिला हामीलाई क्वेसनमा के बुझ्नुपर्छ, एडजस्टमेन्ट। के बुझ्नुपर्छ? एडजस्टमेन्ट। अब एडजस्टमेन्टमा ध्यान दिने, एडजस्टमेन्टमा हामीलाई के बुझ्नुपर्छ कि के के दिएको छ, के बुझ्नुपर्छ, के के दिएको छ। त तिमीहरू हेर त, फर्स्टमा के दिएको छ? Depreciation on furniture. अब फर्निचर खोज्ने र टिक लगाइलिने, ठिक छ। त्यसपछि हेर्ने इक्विपमेन्टमा पनि छ डेप्रिसिएसन, यो पनि के गर्ने? टिक लगाइलिने। त्यसपछि सब्सक्रिप्सन मेम्बरसिप भनेको छ, यहाँ आउटस्ट्यान्डिङ छ, यो पनि के गर्ने हामी? रिसिप्ट साइड दिएछ सब्सक्रिप्सन, यसमा पनि टिक लगाइलिने, ठिक छ। र लेखिदियो।
पेज नम्बर कति आयो?
ए हेलो,
211।
3, 2, 1, go.
क्लासमा सबभन्दा पहिला विद्यार्थीले बुझ्नुपर्छ, दुई किसिमको विद्यार्थी हुन्छ। एउटा
म जस्तो
फिजिकली क्लासरुममा रहन्छ, मेन्टली आउट अफ क्लास। अर्को फिजिकली क्लासरुममा रहन्छ र मेन्टली पनि क्लासरुममा रहन्छ।
तो एक ही बात कर गया।
दुगो बात कर रहा है। एकटा कहलक फिजिकली क्लास में मेंटली बाहर, एकटा फिजिकली क्लास में
अलग अलग।
ल ल सुन्नु यहाँ मेरो कुरा,
मेंटली क्लास में।
आगे बढ़े दीजिए लिखा।
ल ध्यान दिनु। सबभन्दा पहिला हामीलाई ध्यान दिने क्वेसन छ नि हामीसँग पेमेन्ट साइड। त पेमेन्टवाला हामीलाई के गर्नु छ? पेमेन्टवाला जहिले पनि यसैमा हुन्छ नत्र यसमा हुन्छ। ए ध्यान दे, पेमेन्टवाला कहाँ हुन्छ? या त एक्सपेन्डिचरमा हुन्छ या त एसेट्समा हुन्छ।
इन्कममा।
एक्सपेन्डिचर छ त खर्च छ त खर्चमा लेख्ने र एसेट्स हो त एसेट्समा लेख्ने, ठिक छ। रिसिप्टवाला या त इन्कममा हुन्छ या त लाइबिलिटिजमा हुन्छ, ठिक
Liability.
Liability.
छ। त सबभन्दा पहिला स्टार्ट हामी कहाँबाट गर्ने? पेमेन्टबाट। केबाट स्टार्ट गर्ने?
Payment.
पेमेन्टबाट। त पेमेन्टबाट स्टार्ट गर्छौँ त फर्स्टमा के दिएछ? बाई स्यालेरिज। के दिएको छ? By Salaries.
By salaries.
अब बाई स्यालेरिज दिएछ त हामी यहाँ के लेख्ने? टु। यो साइड हामी जहिले पनि के युज गर्छौँ? टु। के युज गर्छौँ? टु। के लेख्ने?
To salary.
ल अब जति स्यालेरी दिएको छ त्यति लेख्ने। कति दिएछ बुकमा?
2,64,000।
2,64,000। 64,000।
2,64,000। अब यसमा हेर, हामीले टिक लगाएर राखेछौँ, टिक लगाएर राखेछौँ। अब टिक लगाएर राखेछौँ, के छ त्यो? आउटस्ट्यान्डिङ। के छ त्यो?
लेस गर्ने।
त आउटस्ट्यान्डिङ जहिले पनि के रहन्छ?
आउटस्ट्यान्डिङ।
लेस।
आउटस्ट्यान्डिङ।
एड।
आउटस्ट्यान्डिङ के
स्यालेरी।
कति दिएछ? आउटस्ट्यान्डिङ स्यालेरी
22,000।
19,000।
19,000।
19,000 दिएछ बुकमा। कति दिएछ?
19,000।
19,000।
ध्यान दिनु। अब यहाँ क्वेसन आउँछ, सर यो आउटस्ट्यान्डिङ स्यालेरी छ त हामी एड किन गरे? अब यहाँ हामीलाई बुझ्नुपर्छ सर यो कुन छ, यो मतलब लास्ट इयरको आउटस्ट्यान्डिङ भयो कि करेन्ट इयरको आउटस्ट्यान्डिङ भयो, यो क्वेसन
Current year.
Current year.
हो। त जहिले पनि एडिसनल इन्फर्मेसनमा कुन दिएको हुन्छ?
Outstanding.
Current year दिएको हुन्छ। के को दिएको हुन्छ?
Current year.
जे होस् एडिसनल इन्फर्मेसनमा जहिले पनि त्यो के को दिएको हुन्छ? करेन्ट इयरको।
Current year.
मात्र लास्ट इयरको कहाँ दिएको हुन्छ? ब्यालेन्स सिटमा।
Balance.
कुरा बुझ्यो? ठिक छ। अब ध्यान दियो, यहाँ आउटस्ट्यान्डिङ जोड्ने 2,64,000 प्लस 19,000 कति हुन्छ? श्वेता तिमी गरेको थियो। ल 2,64,000 प्लस 19,000 जोड्ने कति हुन्छ?
2,83,000।
2 लाख 80।
83,000। 3।
ल यो दुवैलाई जोड्छौँ त 2,83,000 हुन्छ। कति हुन्छ? 2,83,000।
2,83,000।
हामीलाई थाहा छ कि एडजस्टमेन्टको इन्ट्री पुरा दुईवटा ठाउँमा गर्नुपर्छ। कतिवटा ठाउँमा? अब एउटा यहाँ भएछ त अर्को कहाँ हुन्छ?
दुईवटा ब्यालेन्स सिटमा।
ब्यालेन्स सिटको लाइबिलिटिजमा। त बिचमा लेखिदिने, के लेखिदिने?
आउटस्ट्यान्डिङ स्यालेरी।
आउटस्ट्यान्डिङ। अब स्यालेरीमा विद्यार्थीले के गर्छ? यहाँको लेखिदिन्छ, यहाँको होइन। तिमीले कति एड गरेछौ त? कति एड गरेछौ?
19,000।
यहाँ लेख्ने, कति लेख्ने?
19,000।
यसमा कुनै डाउट छ, दिक्कत छ?
छैन।
तिमी बुझ्यौ?
जी सर।
अब हेर्ने यहाँ के दिएछ? स्टेसनरी। अब स्टेसनरीमा टिक लगाएछौँ हामी, टिक लगाएको छैनौँ। किन टिक लगाएको छैनौँ? किनकि यसमा एडजस्टमेन्ट छैन। र स्टेसनरी पेमेन्ट साइड दिएछ त कहाँ भइहाल्छ?
स्टेसनरी।
स्टेसनरी।
कति दिएछ स्टेसनरीको एमाउन्ट?
2,40,000।
16,000।
16,000।
यो बुकमा 16,000 दिएछ। कति दिएछ?
यसमा पनि 16,000 दिएछ।
16 दिएछ।
16,000।
कति दिएको छ?
16,000।
16,000। विद्यार्थीले सबभन्दा ठुलो गल्ती गर्छ यस्तो। विद्यार्थीले गल्ती के गर्छ? राम्रोसँग यदि तिमी क्वेसन हेर्दैनौ त तिमीले गल्ती गर्न सक्छौ। यो विद्यार्थीले गल्ती गर्छ, एउटा अर्को विद्यार्थी छ यसको नाम यस्मिनी छ, त्यो विद्यार्थीले पनि धेरै धेरै गल्ती गर्छ। त्यो विद्यार्थीले के गर्छ? जोरघाटामा गल्ती गर्छ। यो विद्यार्थीले अब पढ्दै पढ्दै गलत पढ्छ त त्यो दिक्कत छ। ठिक छ? ल त्यसपछि के छ? Miscellaneous expenses.
Miscellaneous Expenses.
Miscellaneous expenses कहाँ हुन्छ? यहीँ हुन्छ।
Expenditure side.
एक्सपेन्डिचरमा।
Debit side.
48,000 sir.
Miss कति दिएछ रे विद्यार्थी?
48,000।
48,000।
48,000.
यहाँ कुनै दिक्कत छ त बोल्ने छ? कुनै दिक्कत यतिसम्म छैन।
छैन।
यति भयो। अब ध्यान दिने, अब कुन बाँकी छ र कुन बाँकी छैन। यो साइड अरू केही हुन्छ?
हुँदैन।
हुँदैन।
ल, अब हामीले फाइनल अकाउन्टमा पढेछौँ कि डेप्रिसिएसन, के पढेछौँ कि
डेप्रिसिएसन
डेप्रिसिएसन
डेप्रिसिएसन यदि एडजस्टमेन्टमा दिएको हुन्छ त त्यसको इन्ट्री कतिवटा ठाउँमा गर्ने?
पिएलको
दुईवटा, पिएलको
पिएलको डिआरमा।
डिआर साइडमा अनि
त पिएलको डिआर को मतलब
डेबिटमा ब्यालेन्स सिटको एसेट्सबाट लेस।
ब्यालेन्स सिटको एसेट डिआरमा, एसेटमा माइनस
एक्सपेन्डिचरको डिआरमा र एसेट्समा आएर माइनस गर्ने।
लेस गर्ने एसेट्समा।
यहाँ दिएको छ डेप्रिसिएसन अन फर्निचर, के दिएको छ?
Depreciation on
depreciation on,
furniture
अब डेप्रिसिएसन अन फर्निचर, अब के भन्छ माथि हेर्ने दिएको छ क्वेसनमा, फर्निचरको अमाउन्ट दिएछ 6,40,000, कति दिएछ?
6,40,000।
अब यहाँ कति पर्सेन्ट भनेछ लिनलाई? 10%। त 6,40,000 को 10% लिन्छौ त कति हुन्छ?
60 64।
64,000।
64,000। अब यहाँ त दुईटा डेप्रिसिएसन, एउटा फर्निचरको एउटा इक्विपमेन्टको, के को दिएको छ?
इक्विपमेन्टको
हो, त यहाँ के लेख्ने?
To depreciation on
depreciation on
to
तपाईँको एकैपल्ट गर्दा हुन्छ।
जोडेर गर्ने
नाम लेख्नु नै पर्छ त्यसको।
एउटैमा फर्निचर
अन इक्विपमेन्ट कति दिएको छ? यसको पनि 10%, 16,000। कति हुन्छ?
16,000।
हेर यहाँ एउटैमा पनि गर्न सक्छु, तर विद्यार्थीले धेरै कन्फ्युजन हुन्छ यस्तोमा, सर अब यो के भन्छ यो दुईटा जोडेर आएको छ कि के गरेर आएको छ, त्यही भएर सबभन्दा बेटर अलग अलग गरिदिने।
1,60,000।
कुरा बुझ्यो? फर्निचरको अलग राखिदिने र इक्विपमेन्टको अलग राखिदिने, यसमा छ कुनै दिक्कत छैन।
अलग राखिदिने। छैन सर।
यो गर्ने बित्तिकै यहाँ आइहाल्ने एसेट्समा, कहाँ आइहाल्छौ?
एसेटमा
एसेट्समा।
अब यहाँ भएछ इन्ट्री, यहाँ पनि इन्ट्री गरिदिने, नत्र पछि के गर्छौ बिर्सिहाल्छौ।
बिर्सिहाल्छ।
त फर्स्टमा के गरेछु? फर्निचर। त फर्स्टमा यहाँ के लेखिदिने?
फर्निचर
फर्निचरको अमाउन्ट कति छ?
6,40,000।
6,40,000।
6 लाख।
40,000।
लेस गर्नुपर्छ, के गर्नुपर्छ?
लेस गर्नुपर्छ 64,000।
Less
लेस के गर्ने?
depreciation on furniture
कति हुन्छ?
64,000।
माइनस गर्दा कति हुन्छ? 6,40,000बाट 64,000 माइनस गर्छु त कति हुन्छ?
क्यालकुलेटर
6,44,000।
बताए बोके
पागल बनाउने
त
घटाने के प्लस करे
5,76,000.
5 लाख कति आयो?
76,000.
5,76,000। 6,40,000बाट 64,000 घटाउँछौ त 5,76,000।
5,76,000।
सबभन्दा पहिला विद्यार्थीमा अस्थिरता छैन त त्यो विद्यार्थी छैन। तिम्रोमा अस्थिरता छैन त तिमी विद्यार्थी भएनौ। तिमीलाई सबभन्दा पहिला अस्थिरता डेभलप गर्नुपर्छ।
सर छिटो गर्दैन।
यहाँ ऊ फल्ना चिल्ना त कहाँबाट बुझ्छु? अस्थिर कसरी क्यालकुलेट गर्नु? माइन्ड अस्थिर गर्न कुनै ठाउँमा जानु छ तिमीलाई? छैन। कि बिहान बिहान केही खाएर आउँछौ तिमी? केही ह्याबिट छ यताउताको नसा पदार्थको? तब के दिक्कत छ? पान खान्छ बिहान बिहान, पान खान्छ त ठुलो कुरा छैन, तैपनि यसले पान नखाने।
न सर।
अहिले ध्यान दिने।
सर ना खाइली सर, अपने के दिमाग में।
नास्ता खान्छ, नास्ता किन खान्छ तिमी अहिले? अहिले क्लासमा आएर राम्रोसँग। ल यो कुरा बुझ्यो फर्निचरवाला बुझ्यो।
बुझिहाल्छ।
अब हामीसँग एउटा के छ? इक्विपमेन्ट पनि छ, त यो पनि लेख्नुपर्छ। के लेख्नुपर्छ? इक्विपमेन्टको अमाउन्ट कति दिएछ? 1,60,000।
1,60,000।
कति दिएको छ? 1 लाख।
60,000।
लेस गर्ने कति?
16।
16,000। 1,44,000।
1,44,000। आइफोन
कति आयो?
1,44,000।
44,000। 44,000।
1,44,000। ए तिमी बुझ्यौ? पर्सनली म तिमीलाई भन्दैछु, यो कसरी आयो 1,44,000?
सर घटैली है।
त्यसबाट माइनस गरेँ। कुरा बुझ्यौ? त सबभन्दा पहिला हामी यहाँ लेख्छौँ, त यसको एडजस्टमेन्ट यहाँ गरिदिनुपर्छ। कुरा बुझ्यौ? अब यसको काम र यसको काम सकियो।
सक्यो।
अब आउने इन्कम साइड र लायबिलिटी साइड। अब सबभन्दा पहिला यसको मतलब रिसिप्ट साइड आउनुपर्छ। कहाँ आउनुपर्छ?
Receipt
Receipt side. अब रिसिप्ट साइडमा टु ब्यालेन्स बिडी लेखेछ, त यसलाई अहिले हामीलाई केही गर्नु छैन, ठिक छ?
9
सबभन्दा पहिला के लेखेछ? सब्सक्रिप्सन। के लेखेको छ?
2 by
Subscription
यहाँ के लेख्ने?
subscription, by subscription,
by subscription
by
subscription
2,56,000।
अब सब्सक्रिप्सनमा टिक लागेछ, ध्यान दियो। त सब्सक्रिप्सन कति दिएछ?
2,56,000।
2,56,000। यति बुझ्यौ?
हजुर सर।
त्यसपछि हामीलाई अब के भन्छ, एडिसनल इन्फर्मेसनमा दिएछ आउटस्ट्यान्डिङ भनेर। के दिएछ?
आउटस्ट्यान्डिङ।
Outstanding.
Outstanding दिएछ। त हामीलाई सर्टकट लेख्छु ओएस
OS
outstanding.
Subscription.
22,000।
कति छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सन?
22,000।
22,000।
22,000। कति छ?
22,000।
यो छ एडिसनल इन्फर्मेसन वाला। यहाँसम्म कुनै दिक्कत छ?
छैन।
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 अब ध्यान दिने, फेरि माथि हेर्ने तिमीहरू, एडभान्स सब्सक्रिप्सन दिएछ, दिएछ लायबिलिटिजमा दिएको छ कि छैन? त यो एडभान्स सब्सक्रिप्सनलाई के गर्ने? एड गर्ने। किन एड गर्ने?
किनकि त्यो
करेन्ट इयरमा छ।
किनकि लास्ट इयर भयो। कुन इयर भयो?
लास्ट इयर।
लास्ट इयर।
मैले भर्खर भनेको थिएँ लास्ट इयर हुन्छ त हामीलाई के गर्नुपर्छ?
एड गर्नुपर्छ।
इन्कम आएको।
ल कति दिएको छ?
8,000।
8,000। ठिक छ, त 8,000 लेख्ने। यहाँसम्म छ, कुनै दिक्कत छैन।
छैन।
फेरि एसेस्टमा दिएछ सब्सक्रिप्सन आउटस्ट्यान्डिङ भनेर, यसलाई के गर्ने?
माइनस।
किन गर्ने माइनस?
किनकि
किनकि लास्ट वाला छ, त्यही भएर Last इयरको छ।
Last year.
हो, कुन इयरको छ?
लास्ट इयरको छ कि त्यो करेन्ट इयरको छ?
Last.
जहिले पनि के भनेको थिएँ,
करेन्ट इयरको छ कि लास्ट इयरको छ?
सर, करेन्ट इयर नेक्स्ट
जहिले पनि म के भनेको
इयरमा त सर लास्ट इयर।
हुन्छ नि त, तपाईँ लास्ट इयर भन्नुभयो।
हो, लास्ट इयर आउटस्ट्यान्डिङ हुन्छ त हामी लेस गर्ने, ध्यान दिने। करेन्ट इयर आउटस्ट्यान्डिङ हुन्छ त के गर्ने? एड गर्ने।
उल्टै कहै छी अहाँ।
यो करेन्ट इयर यो हो नि, त्यो लास्ट इयरको।
अरे देखो यार।
राम्रोसँग ध्यान दियो। फेरि मेरो
सर, लास्ट इयर कुन हो, करेन्ट इयर कुन हो?
फेरि एकपल्ट यहाँ लेखेछ, यो भयो करेन्ट इयर, यो भयो लास्ट इयर।
Current year, last year,
त ब्यालेन्स सिटमा यदि आउटस्ट्यान्डिङ भनेर दिएको हुन्छ त त्यसले हामीलाई के गर्ने? लेस गर्ने।
लेस।
यदि हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ आउटस्ट्यान्डिङ त के गर्ने? एड गर्ने। किन एड गर्ने? किनकि त्यो करेन्ट इयरवाला भयो, लेस गर्ने।
सजिँदा त्यसले लेस गर्यो।
बुझ्यौ श्वेता? एकपल्ट फेरि राम्रोसँग बुझ्नु केही छैन। हामीसँग दुईटा इयर हुन्छ, एउटा करेन्ट इयर र अर्को last year.
last year,
Additional इन्फर्मेसनमा जहिले पनि करेन्ट इयर हुन्छ। कुन इयर हुन्छ?
current year,
त पहिलाको कन्सेप्टमा पनि हामी के गर्थ्यौँ, यदि एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ दिएको रहन्थ्यो हामी एड गर्थ्यौँ, एडिसनल इन्फर्मेसनमा एडभान्स दिएको हुन्थ्यो त हामी लेस गर्थ्यौँ।
Current year.
yes.
तर ब्यालेन्स सिटको कुनको क्वेसनको ब्यालेन्स सिटमा यदि दिएको छ के आउटस्ट्यान्डिङ, त यसको मतलब भयो त्यो लास्ट इयरको आउटस्ट्यान्डिङ छ। कुन इयरको आउटस्ट्यान्डिङ छ?
Last
last इयरको।
Last इयरको outstanding
त last इयरको आउटस्ट्यान्डिङ हुन्छ त हामीलाई के गर्नु छ?
less
lace गर्नु छ। लास्ट इयरको एडभान्स रहन्छ त हामीलाई के गर्नु छ?
add.
Add गर्नु छ। त यहाँ हेर त, यो आउटस्ट्यान्डिङ किन लेस गरे? किनकि यो लास्ट इयरको छ।
Last इयरको छ,
किन छ लास्ट इयरको? किनकि यो ब्यालेन्स सिटमा दिएको छ, त्यही भएर।
ब्यालेन्स सिटमा दिएको छ।
यही यदि रहन्थ्यो एडिसनल इन्फर्मेसन तब हामी के गर्थ्यौँ?
एड।
एड गर्थ्यौँ। कुरा बुझ्यौ मेरो?
हजुर।
Very good. अब कति दिएछ हेर त, यो 24,000 दिएछ। कति दिएछ?
24,000।
24,000।
24,000 दिएको छ। ल गर जोड घटाउ। पहिला के गर्ने? यो तिनटैलाई जोड, यो त्यसपछि यो माइनसवाला घटाउ।
2,62,000, 2,62,000।
कति आएछ? 2,60, ल 2,62,000। यो कसरी आयो? 2,56,000, 22,000, 8,000 जोडे, त्यसपछि 24,000 के गरिदिए?
Minus.
Lace.
Minus गरिदिए। यतिसम्म कुनै दिक्कत छ?
छैन sir.
Very good. अब हामीलाई थाहा छ, अब ध्यान दिने, जे ब्यालेन्स सिटमा दिएको हुन्छ नि, अब यहाँ एडजस्ट भएको छ त यो यहीँ रहन्छ। ट्रान्सफर कुन हुन्छ? जो एडजस्टमेन्टमा दिएको हुन्छ। कहाँ दिएको हुन्छ?
Adjustment.
एडजस्टमेन्टमा।
एडजस्टमेन्टमा दिएको हुन्छ।
त एडजस्टमेन्टवाला कुन छ? यो छ नि, outstanding subscription एडजस्टमेन्टवाला छ।
Outstanding
त हामीलाई के लेख्नुपर्छ यहाँ?
Outstanding subscription.
इन्कमवाला लाइबिलिटिज आउँछ,
कुन वाला?
इन्कमवाला।
ए हो, मिस्टेक भयो, राम्रो क्वेसन हो। यहाँ यदि सब्सक्रिप्सन छ नि त यो आउटस्ट्यान्डिङको मतलब हामीलाई सम्पत्ति बुझ्नुपर्छ। के बुझ्नुपर्छ? सम्पत्ति।
सम्पत्ति बुझ्नु
यो सायद तिमी एड गरेछौ त यो हामीलाई कहाँ लेख्नुपर्छ?
एसेट्समा।
एसेस्टमा। एसेस्टमा तिमी आउटस्ट्यान्डिङ
सब्सक्रिप्सन, सब्सक्रिप्सन भनेको को हो?
मेम्बर।
हो, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन, ध्यान दिने, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कति हामी एड गरेछौँ?
मेम्बर।
22,000। कति एड गरेछौँ? 22,000। किन लेखे यो सब? किन लेखेन? किनकि यो 22,000 मात्रै छ एडजस्टमेन्टवाला, यो दुवै छ, यो दुवै त के भन्छ ट्रायलै ब्यालेन्स वाला छ नि, त्यही भएर जे एडजस्टमेन्टमा दिएको हुन्छ त्यसको इन्ट्री मात्रै कति ठाउँमा हुन्छ?
दुई।
दुईवटा।
दुई ठाउँमा। त यो थियो त्यो यो साइडको आउटस्ट्यान्डिङ एसेट्समा लेख्ने, यो साइडको आउटस्ट्यान्डिङ लायबिलिटिजमा लेख्ने।
लाइबिलिटी।
कुरा बुझ्यौ? गुड। अब यसको काम भयो। त्यसपछि हेर्ने के दिएछ? इन्ट्रान्स फी दिएछ। के दिएछ?
Entrance fees.
अब इन्ट्रान्स फी दिएछ त हामीलाई पनि के लेख्नुपर्छ? बाई के लेख्नुपर्छ?
Entrance fees.
Entrance fee. अब हेर यसमा पनि टिक लागेछ त इन्ट्रान्स फी कति दिएछ हेर त बुकमा
64,000।
64,000।
64,000, यसमा टिक लागेको छैन।
छैन, ठिक
यहाँ कति लेख्ने? डाइरेक्ट,
64,000।
यहाँ डाइरेक्ट कति लेख्नु छ? 64,000।
64,000।
त्यसपछि दिएछ डोनेसन, यो पनि रिसिप्टमा छ। त म यो कुरा पनि सम्झाएको थिएँ, डोनेसन दुई किसिमको हुन्छ, एउटा स्पेसियल डोनेसन, अर्को
No.
General donation.
general donation. त कसरी पहिचान गर्ने कि यो स्पेसल डोनेसन हो कि जेनरल डोनेसन?
General donation.
यदि केही भनेको हुँदैन त त्यो कुन डोनेसन भयो? जेनरल donation भयो।
General donation.
त्यसले हामीलाई इन्कमिङमा लेख्नुपर्छ। त यहाँ केही भनेको छैन, त्यो कुन डोनेसन भयो?
General
General donation.
हो डोनेसन। अब डोनेसन कति दिएछ?
donation 80,000।
80,000। कति दिएको छ?
80,000।
80,000 लेख्ने। अब यहाँ लेस गर्ने, के लेस गर्ने? क्यापिटलाइज भनेको छ नि डोनेसनमा, हो यहाँ लेखिदिने, के लेखिदिने?
Capitalized. Less capitalized. 40,000.
कति भनेको छ क्यापिटलाइज?
40,000.
40,000। ध्यान दिनु, जे यहाँ लेस गर्छौ नि त्यो लेख्ने लाइबिलिटिजमा, आ जे यहाँ एड गर्छौ त्यो लेख्ने एसेट्समा। यहाँ ध्यान दिनु, जे यहाँ लेस गर्छौ त्यो लेख्ने एसेट्समा, आ जे यहाँ एड गर्ने त्यो लेख्ने।
Assessment.
लाइबिलिटी।
कुरा बुझ्यौ? जे यहाँ एड गर्ने त्यो एसेट्समा, जे यहाँ लेस गर्ने त्यो लाइबिलिटीमा।
Liability.
यहाँ लेस हुन्छ त यहाँ आउँछ, यहाँ लेस हुन्छ त यहाँ आउँछ, यहाँ एड हुन्छ त यहाँ आउँछ, यहाँ एड हुन्छ त यहाँ आउँछ। यो कन्सेप्ट छ क्लियर? एड हुन्छ यहाँ त के गर्ने, कहाँ लेख्ने?
लाइबिलिटिजमा।
यहाँ कहीँ लेस भयो त कहाँ लेख्ने?
एसेट्स।
यहाँ कहीँ लेस भयो त कहाँ लेख्ने?
लाइबिलिटी।
लाइबिलिटिजमा।
यहाँ कहीँ एड भयो त?
एसेट्समा।
भेरी गुड, यो कन्सेप्ट क्लियर छ। ल अब ध्यान दिने, यहाँ यदि अब कति हुन्छ, यहाँ 40,000 हुन्छ,
जी सर।
यसमा कसैलाई दिक्कत छ?
छैन।
छैन।
छैन सर।
अब यो यहाँ भएको छ त यो लेसवाला कहाँ गइहाल्छ?
यो इन्कम लाइबिलिटिजमा।
लाइबिलिटिजमा।
यहाँ छ त हो, सिधा कुरा बुझ्यो कि बुझेन?
लाइबिलिटिज। बुझ्यो।
यहाँ के लेख्ने? डोनेसन टु बी,
Capitalize.
जति लेस गरेछु त्यो मात्रै लेख्ने। कति लेस गरेछु त यहाँ कति लेख्ने?
40,000. 40,000.
यहाँसम्म कसैलाई दिक्कत छ त बोल्ने सर म बुझेन, पल्ट फेरि भनिदिन्छु। लाइबिलिटिजमा जे एड गर्ने त्यो लाइबिलिटिजमा के भन्छ? एक्सपेन्डिचरमा जे एड गर्ने त्यो लाइबिलिटिजमा लेख्ने, एक्सपेन्डिचरमा जे लेस गर्ने त्यो
एक्सपेन्डिचरमा एसेट्समा।
एसेट्समा लेख्ने।
एसेट्समा लेख्ने, एउटा कन्डिसन। इन्कममा जे एड गर्ने त्यो एसेट्समा लेख्ने, इन्कममा जो लेस गर्ने त्यो,
लाइबिलिटिज।
लाइबिलिटिजमा लेख्ने।
यतिसम्म क्लियर छ?
एक पल्ट फेरि भनिदिनु, एक पल्ट।
फेरि ध्यान दिनु, एक्सपेन्डिचरमा जे एड गर्ने त्यो लाइबिलिटिजमा लेख्ने, एक्सपेन्डिचरमा जे लेस गर्ने त्यो एसेट्समा लेख्ने, इन्कममा जे एड गर्ने त्यो एसेट्समा लेख्ने, इन्कममा जो के भन्छ लेस गर्ने
एड गर्ने लाइबिलिटिजमा लेख्ने। एसेट्समा।
लेस लाइबिलिटिज।
त्यो।
लाइबिलिटिजमा।
क्लियर छ? ध्यान दिनु, हामीले के भन्छ रिसिप्टको लेखिलियो, पेमेन्टवाला पनि लेखिलियो र ब्यालेन्स सिटमा थियो। त ब्यालेन्स सिटमा यहाँ ध्यान दियो त इक्विपमेन्टको इन्ट्री गरिदिएछु, फर्निचरको पनि भइहालेछ, र के भन्छ आउटस्ट्यान्डिङ सब्सक्रिप्सनको पनि भइहालेछ।
भइहाल्यो।
क्यास एट ब्याङ्क, यसको कहानी छ धेरै ठुलो। अब विद्यार्थीले सबभन्दा बढी गल्ती गर्नु भनेको क्यास एट ब्याङ्कमा गर्छ। के? यदि यहाँ क्यास एट ब्याङ्क दिएको हुन्छ नि त यही ब्यालेन्स यहाँ आएर लेखिदिन्छ। वास्तवमा यो पैसा हुन्छ लास्ट इयरको, कहिलेको पैसा हुन्छ?
Last
last.
Last इयरको। त लास्ट इयरको पैसा हामीलाई लेख्नु पर्दैन। अब यहाँ क्वेसन आउँछ सर कुन पैसा लेख्ने? त यो जहिले पनि हामीलाई पैसा लेख्नु पर्छ कहिलेको? करेन्ट इयरको।
Current year.
त करेन्ट इयरमा हेर तिमीहरू, सबभन्दा पहिला दिएछ टु ब्यालेन्स बिडी, दिएछ टु ब्यालेन्स बिडी दिएको छ कि छैन?
दिएछ। दिए।
Yes.
To balance BD र लास्ट इयरको क्यासवाला एमाउन्ट सेम छ। यहाँ पनि छ 1 लाख 76,000।
सेम छ सर।
यहाँ पनि कति छ? 1,76,000।
76,000।
यो जहिले पनि सेमै रहन्छ, ठिक छ। अब यो करेन्ट इयरको के भन्छ, अब यो इयरमा आएर कति त्यसको पैसा रहेको छ त जहिले पनि बाई ब्यालेन्स सिडी वाला अमाउन्ट लेख्ने। कुन वाला अमाउन्ट लेख्ने?
By balance sheet
balance वाला।
त सिडीमा कति दिएछ हेर त।
2,48,000।
हो, यहाँ के लेख्ने? क्यास एट के?
Bank
bank.
Cash at bank. के लेख्ने? Cash at bank.
Bank.
अब क्यास एट ब्याङ्कमा कति लेख्ने? 2 लाख।
48,000।
2,48,000।
यतिसम्म कसैलाई डाउट छ? 2,48,000। कसरी आयो 2,48,000? ब्यालेन्स सिडी वाला, यानि कि क्यास एट ब्याङ्कको काम भयो। अब आउने कहाँ? Direct liability side. त लाइबिलिटी साइडमा हेर क्यापिटल फन्ड दिएछ, यो कहाँ हुन्छ?
लाइबिलिटीमा
क्यापिटल
फन्ड
कति दिएछ? क्यापिटल फन्ड
9,60,000।
60,000।
9,60,000। अब यहाँ किन स्पेस छोडेछु? या त यहाँ सरप्लस आउँछ या त डिफिसिट आउँछ। जे डिफिसिट आयो त यहाँ लेस गर्ने, सरप्लस आउँछ त के गर्ने? एड गर्ने। जस्तै फाइनल अकाउन्ट तिमीहरू पढ्यो, नेट प्रफिट आयो त एड गर्थ्यो, नेट लस रहन्थ्यो त लेस गर्थ्यो।
एड गर्ने लेस
अब ध्यान दियो, अब यसमा अरू केही छ? त्यसपछि छ क्रेडिटर्स। त क्रेडिटर्स कहाँ हुन्छ?
लाइबिलिटीमा।
हो
32,000।
यो अरू त त्यो फाइनल एकाउन्ट
हो, सेम फाइनल अकाउन्ट छ। त क्रेडिटर्स कति दिएछ? 32,000 दिएछ। कति दिएको छ?
32,000।
यहाँ कसैलाई डाउट छ?
छैन।
अब त्यसपछि हामीलाई दिएछ एडभान्स सब्सक्रिप्सन। त यसको एडजस्टमेन्ट हामी पहिला नै गरिदिएछौँ, ठिक छ। यहाँसम्म कुनै दिक्कत छ? छैन।
छैन।
अब कुनै बाँकी छैन त हामीले खालि जोड घटाउ गर्नु छ। ल पहिला यसो गर्नु। ल मलाई भन, डिआर सिआर साइड बढी छ कि डिआर साइड बढी छ? त के गर्नु छ? पहिला डेबिट पुरा जोड कति हुन्छ र क्रेडिट जोड पुरा कति हुन्छ।
सिआर साइड बढी
DR side.
ल डेबिट जोड, ल यति बुझ्यो।
8
सबभन्दा पहिला डेबिट जोड्ने, डेबिट कति छ? 4,27,000।
27,000।
क्रेडिट कति छ? 3,66,000। त यसमा जुन बढिरहन्छ त्यो दुवै साइड लेख्ने।
66,000।
त बढी कुन छ? डेबिटवाला। त 4,27,000 यहाँ पनि र 4,27,000 यहाँ पनि। अब कुन साइड कम आएको छ? यो साइड। त कति कम आएछ? 61,000। त बाई डिफिसिट। किन लेखेँ डिफिसिट? यसको मतलब भयो इन्कम कम भएछ र खर्च बढी भएको छ। अब ध्यान दिने, डिफिसिट आउँछ त क्यापिटलबाट माइनस गर्ने, सरप्लस आउँछ त के गर्ने?
प्लस
प्लस गर्ने। अब डिफिसिट आएछ त के गर्ने?
माइनस
डिफिसिटको मतलब सर प्रफिट
लस भयो।
प्लस
लस।
डिफिसिट कति आयो? 61,000। अब 9,60,000बाट 61,000 घटाउँछु त कति हुन्छ?
8,99,000।
8,99,000। 99,000।
8,99,000। अब यहाँ कुनै थप्नु छ, कुनै केही गर्नु छ?
छैन।
केही गर्नु छैन। त केही गर्नु छैन त आँखा बन्द गरेर यसलाई के गरिदिने? क्लोज गरिदिने। के गरिदिने?
क्लोज।
ल अब दुवै साइड जोड्ने, कति हुन्छ त्यति लेख्ने।
9,90,000 पैसा।
यो कति आयो? 9,90,000। यो पनि जोड कति हुन्छ? दुवै साइड जोड कति हुन्छ त्यसपछि हामीलाई लेखिदिनु छ।
यो लाइनको सेम।
सेमै आउँछ।
ए ब्यालेन्स सिट गर्नु मलाई
ब्यालेन्स सिट ब्यालेन्स होइन सर।
यो जहिले पनि ब्यालेन्स सिट जति लाइबिलिटिज हुन्छ त्यति एसेट हुन्छ।
कसको छ?
त यो च्याप्टरमा धेरै सोच्नु छैन, मात्र यो च्याप्टर यदि तिमीलाई राम्रोसँग पढ्नु छ त फाइनल अकाउन्टको माइन्डमा कन्सेप्ट राख्ने। कन्सेप्ट के राख्ने? एक्सपेन्डिचर भनेको पिएल को डिआर भयो, इन्कम भनेको पिएल को सिआर भयो, एसेट भनेको थाहै छ, लाइबिलिटिज भनेको थाहै छ।
थाहा छ।
यानि कि सब थाहै छ त सर दिक्कत किन हुन्छ? दिक्कत यसको लागि हुन्छ कुनै कुनै नयाँ वर्ड आएको छ,